ल सोखा फुल्ला तासिदेले गुड आफ्टरनुन। आज फेरि क्युएफएक्समा परान फिल्म हेर्न आइपुग्यो हामी। दाइले यहाँ स्कुटर पार्क गरेछ। आज चाहिँ दाजुभाइ मात्रै छ है हामी। अघिल्लो सो सकेर निस्कियो जस्तो छ मान्छेहरू है। अस्ति यो फिल्म हेऱ्यो जारी टु, आज परान हेर्न आएको दाजुभाइ। 2:45 को सो हो।
ओके।
ठ्याक्क अब गएर हेरिन्छ। अब 4 मिनट बाँकी छ। बक्स अफिस टिकट निकाल्नु, यहाँ टिकट देखाउनु पऱ्यो नि त। ल जलमहलको गेट यो भयो। यसको आँगन चाहिँ यस्तो छ है, ढुङ्गासुङ्गा ओछाएको चौतारा सतरा भएको ठ्याक्क राम्रै छ, दामी छ। मन बिनाको धन पनि चलेको रहेछ। परान चाहिँ फेरि रुन्चे फिल्म हो, रुन्चे मुभी हेरौँ भनेको, रुन्चे मुभी हेर्ने भनेर आएको। खोइ अब खोइ दाइको त्यहाँ उसमै नेटै चलेन रे, टिकटै निकाल्नु सकेको छैन बुढोले। यता मेन गेटबाट त खोलेर छिरायो थियो, टिकट चेक गरेर हामी हलमा जाने ठाउँ हल क्लिन गर्दै थियो क्या, त्यही भएर सबैलाई यहाँ रोकेर राखेको थियो। अहिले भर्खर खोल्दै रहेछ। यहाँ पुरा वेटिङमा थियो सबैजना। परान
परान।
परान अस्ति जारी टू पनि हलमा थियो, यो पनि हल वानमै पऱ्यो हाम्रो। एचको 13-14 रे हल चाहिँ यस्तो छ। अस्तिकै सेम हल। नोटिस सूचना सुरु भयो। अब रुन्चे फिल्म सुरु भयो यार, रुन्चे फिल्म सुरु भयो दाइ। को रुने थाहा भयो यार।
12 वर्ष कान्छी।
हाफ टाइम भयो, हाफ टाइममा चाहिँ यसो कफी खाउँ कि भनेर आएको। दाइले कफी लिनुहुँदैछ, म चाहिँ मकै लिएर बसिरहेको छु यहाँ। सक्यो सक्यो रुन्चे फिल्म सक्यो। फिल्म कस्तो लाग्यो दाइ?
फिल्म एकदमै काइतर लाग्यो है त।
Not bad, not bad. ल दाजुभाइ चाहिँ अब साँझ पऱ्यो,
यसले चाहिँ जारीलाई चाहिँ जित्छ।
जारीलाई जित्छ। जारी भन्दा चाहिँ अलि राम्रै छ,
जारी दुई भन्दा
जारी टू भन्दा है। अब दुई भाइ चाहिँ कता महोत्सवतिर होइन।
जारी महोत्सवतिर अब
ल त्यति साह्रै राम्रै चाहिँ होइन, तर कथावस्तु राम्रो छ।
तर
अनि
एकदमै आनन्दले चाहिँ हेरेको चाहिँ ठिक हुन्छ यो फिल्म है। नत्र यता वरिपरि बोलेपछि चाहिँ अलि कचाङ मचाङ भएर डिस्टर्ब हुने।
काचाङ माचाङमा हेर्नु चाहिँ बेकार छ, डिस्टर्ब हुने खालको। आनन्दसँग हेर्नुपर्छ। अनि अलिकति मिलेर हामी चाहिँ हेर्नु चाहिँ आनन्दसँग शान्तसँग हेऱ्यो, दुई भाइ मात्रै थियो।
हेऱ्यौ?
अलिकति त्यही फिल्म, त्यो फिल्म यो फिल्म यस्तो यस्तो छ अरे भनेर सुनेको भएर त्यतिकै पनि अलिकति इमोसनल टाइप टच हुँदो रहेछ। अनि ठिकै लाग्यो, खुसी लाग्यो, राम्रै लाग्यो। त्यो हामीभन्दा यता निक्लिनेपट्टि दुईवटा फुच्चीहरू थियो नि, रुँदै रहेछ आज लास्टसम्म।
रुँदैन बिचरा।
मेरो पनि लास्टको सिनले त्यो 1 करोड ल्याइदिएन भनेन त्यो छोराले, 1 करोड होइन, त्यो कुराले चाहिँ अलिकति टच भयो मलाई पनि, आँसु तिरिक्क आएको थियो।
सबै पैसा दिन्छु।
सबै निक्ल्यो, त्यो नानी दुईजना त रुइरहेको थियो घोप्टो परेर। मिगिला भिडियो छ भए पनि आधा भयो, आधा बेला जो घ्यापसिटी जो रेम्बोकोला नि मिरिङ्गोला कि खापिलो मुला त्यो मिरिङ्गोला अझै ढाके त आवन मुला कि आज चिजो निकै निकै छुको जस्तो छ मनमा है।
ल न
अनि खावन मुला निकै मान्छे रुयो कि, रुवाउने फिल्म रहेछ लास्टै। ल अब यहाँ यो फिल्म पनि हेऱ्यो, निस्क्यो। अब दाजुभाइ दुईजना जान्छौँ महोत्सवतिर, दाजुभाइ दुईजना जान्छौँ महोत्सवतिर। अब महोत्सव गएर चाहिँ नि यसो रातिको सिन हेर्छु के कस्तो हुँदो रहेछ, के देख्दो रहेछ त्यहाँतिर, तपाईँहरूलाई पनि देखाउँला। ल दाइको चाहिँ नि आफ्नो मान्छे आउनु भएको रहेछ सालाहरूको, त्यहाँबाट चाहिँ कोसी ल्याएछ टन्नै, यार्सा गुम्बा हालेको कोदोको आएछ यार। हामी यतिखेर सही चोकमा छौँ।
यो मह
मह पनि रहेछ, घिउ र मह, ए घिउ पनि मह पनि। यो नाइट रातिको नजारा यो नारायणघाट बजार सही चोकको।
हामी दाजुभाइ आइपुग्यो फेरि। अहिले पनि त्यहाँ गीत गाउँदैछ, त्यो हेर्नु जानु पऱ्यो एकछिन, नाचेको के के गरेको। दाइ चाहिँ यहाँ पार्किङको टिकट काट्दैछ। ए यहाँ आरती हुनु लागेको हो कि आरती भइसक्यो रहेछ यहाँतिर है।
अरे के भयो भने त यो त लगेर
बुद्ध भगवान्को मूर्ति चाहिँ यहाँनिर छ। हामी चाहिँ यहाँतिर यसरी यहाँ हेर्दै जान्छु। आजको हिजोको माहौल दिउँसोको हेरेको थिएँ, अहिले बेलुकाको माहौल हेर्नु लागेको। कतै ऊ यहाँ के हुनु लागेको रहेछ नि त, आरती हुनु लागेको जस्तो छ यार। यहाँ बुद्ध भगवान्को मूर्तिको मुनिको चौतारामा त दाइ अहिले त मजा आनन्द आउने रहेछ नि त यार।
हो एकदमै।
गर्मीको मौसममा चाहिँ गाह्रो, गर्मीको मौसममा चाहिँ गाह्रो हो, अहिलेको मौसममा त शीतल आनन्द आउने रहेछ यहाँ बस्नु त यार। निकै मान्छेहरू बसेछ आनन्दसँग। ए झिलिमिलीहरू बेच्दैछ यतातिर।
यो बर्खाको बेलामा खोला बढ्ने बेला पत्रकारले आयो खिच्ने नै यहीँ हो क्या। त्यो चाहिँ आधा आधा डुबाउँछ कि त्यो ऊ मात्रै रहन्छ, टाउको मात्रै रहन्छ, तै पनि ऊ त्यहाँ त माथिसम्म जान्छ।
मूर्ति होइन त, यत्रो खोला हुन्छ, खोला ऊ त्यो घरको जरासम्म पुग्छ होइन।
जरासम्म पुग्छ नि।
शङ्का पुग्दैछ, आरती स्टार्ट। यो चाहिँ नारायणी खोलाको छेउ हो लोकेसन। यहाँ यो नारायणी खोला छ, टलक्क टल्केको यहाँ नारायणी खोला हो। यसकै अपोजिट, यसकै यतापट्टि आरती सुरु गरेछ। म्युजिक सिस्टम चाहिँ अलिक मधुरो रहेछ, त्यसले गर्दाखेरि मैले कहाँ पशुपतिको कि कहाँको भिडियो देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै भजनै गाएर ठुलोसँग गरेको देखेको थिएँ। जाऊँ दाइ, बनायो 14-15 मिनटको भिडियो, अब यति लामै बनाएर त भएन। यही हो आरती, अब यो त घन्टौँसम्म चलिरहन्छ नि त पुरा।
चलिरहन्छ।
त्यहाँ त लाइटिङ सिस्टममा के गर्दैछ दाइ?
कता
ए डिएसएलआर क्यामेराले फोटो खिच्ने फोटो सेसन चलिरहेको रहेछ। मान्छेको भिड कमी छैन। दाजुभाइ चाहिँ हिजो पनि आएको थियौँ हामी।
ए यहाँ प्रोटेक्सन चलिरहेछ।
ए यही हो लन्डन टावर भनेको, यही हो।
आयो
हामी हिजो पनि आएको थियौँ, आज चाहिँ लाइटिङ हुन त हिजो पनि बेलुका बेलुका लाइटिङको त उस्तो गऱ्यौँ। आज यसो हेर्न जान्छु, त्यो प्रोग्राम हुन्छ, त्यो प्रोग्राममा चाहिँ कतिको रमाइलो हुँदो रहेछ त्यो हेर्न जान्छु। यदि त्यो केही गरेर रमाइलो भयो भने एकछिन यसो उफ्रिन्छौँ पाफ्रिन्छौँ भन्ने कुरा हो, भएन भने दाजुभाइ एकछिन हेरेर फर्किन्छौँ। यहाँ दिदी नाच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुँदो रहेछ यार। मैले धन्न म पनि आएको टिकटकमा त यार। अब जाऊँ दाइ, भित्र जाऊँ। छम्मा छम्मा नाचिदेऊ निहुरेर, घतराक घतराक गर्छै गर्दैन त्यो नानीले, हेरौँ है। खोइ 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 मौरी बनैमा घतराक घतराक तेरि यार, कस्तो छेक्दियो यार यो भाइहरूले यार।
ताली बजाएर हिँड्छ नि त उता ब्याकग्राउन्डमा।
ल डान्स कस्तो भयो भनेर हेर्दैछ। जाउँ भित्र, टिकट काट्नु पर्ने होला नि त।
त्यहाँ त आछ काट्ने जाउँ, काट्ने जाउँ।
आएछ त।
छिर्नु त पऱ्यो, टिकट त काट्नु पऱ्यो, काउन्टर त उता छ। सब यहाँ आएर टिकटक बनाउने र टिकटकै मात्रै बनाउने हो, यहाँ डान्स गर्ने टिकटक बनाउने। हामी चाहिँ, म चाहिँ यहाँ भ्लग बनाउने। के के कसो कसो कति कति हेरौँ। टिकट काउन्टर त यहाँबाट उहाँसम्म रहेछ। How much? कसो रे नानी? पुरा तिमी अनि पुरा यहाँ बोलाउँदै रहेछ नि त, अनि त्यही भएर। ल आज आइपुगेको। हिजो दायरामा आउँदाखेरि यो आइफिल टावर थिएन, आज त यहाँ आइफिल टावर पनि बनेर बसेको रहेछ। यो चाहिँ बुर्ज खलिफा भनौँ दुबई रहेछ। यता चाहिँ दुबईको बुर्ज खलिफा पनि रहेछ, मलेसियाको ट्विन टावर पनि रहेछ। सुन्नुभयो दाइ? यतापट्टिको यो बुर्ज खलिफा होला, उतापट्टिको दुईवटा टावर चाहिँ के अरे मलेसियामा छ नि, के हो टावर, ट्विन टावर होला, त्यही होला।
मलेसियाको ट्विन टावर,
ल जाउँ एकचोटि कन्सर्ट हेर्नु जाउँ, आउनु।
2 वर्षको बच्चा हराउनु भएको छ।
आइसक्रिम खाने हो?
यसै गरी यहाँनिर चाहिँ सानो बच्चा भेटिनु भएको छ, सायद हराउनु भएको र भेटिनु भएको एउटै हुन पनि सक्छ है।
आइसक्रिम आइसक्रिम।
यतापट्टि साइडमा त्यहाँनिर देखिरहनु भएको छ तपाईँले पिङ्क कलरको ड्रेस लगाउनु भएको छ, सायद
ल स्टेज चाहिँ त्यहाँ आज चाहिँ मान्छे अलिक धेरै सक्यो, साँझ चाहिँ अलिक मान्छे धेरै हुँदो रहेछ क्यारे होइन?
अलि मान्छे धेरै हुन्छ।
उहाँ नै हो।
ल त्यो भाइ त सिङ लगाएर बसेको रहेछ नि त।
हो भने चाहिँ यहाँनिर बच्चा भेटिनु भएको छ, यहाँनिर हराउनु भएको छ। तपाईँको एकदमै महत्त्वपूर्ण सामानहरू, पर्स, पैसा लगायतको धेरै चिजहरू चाहिँ आफ्नो जतन गर्नु होला है।
सिङ देखाऊ भाइ।
अनि भोलिको लागि बेहुला बनाउँछु भन्थे, बहुला भट्टराई आउँदै हुनुहुन्छ।
हामी सिङ सिङ सिङ
भोलि पनि सबैजना आउनुपर्छ है, हुन्छ?
रमेश राई भट्टराई आउँदैछ अरे। ए रमेश राई रे, रमेश राज भट्टराई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भन्ने गीत गाउने गायककार आउने रे है।
ल भोलि पनि सबैजना आउनुहोला। र यस पछाडि कलेक्टिभ ब्यान्डको पर्फर्मेन्स पनि रहनेछ। र यो महोत्सवलाई सफल बनाउनको लागि तपाईँहरूको यति धेरै उपस्थिति रहेको छ। यो उपस्थिति सदैव कायम रहिरहोस्।
यहाँ यो के हो यार, यो नन्दिनी चटपट एन्ड भेलपुरी
र यति बेला मैले फेरि पनि बोलाउन चाहे, आग्रह गर्न चाहे हाम्रो राजन कार्की दाई, यसै गरी सानु खड्का दाई, विकल छेत्री दाई, मेरो आवाज सुनिरहन्छ भने कृपया स्टेजमा आइदिनु होला।
भेराइटी त खतरा छ यो यार। यहाँ त यार सजाएर राखेको छ त मजाले दामी दामी।
आजको हाम्रो अतिथि कलाकारहरूलाई हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमतर्फ लागिरहेका छौँ।
यता आइसक्रिम उता पानीपुरी।
यति महोत्सव 2082 को
मेला भनेको नै यस्तै हो दाइ,
यस्तै
आजको यो दिनलाई सम्बोधन
होइन त? यता खानेकुरा
मान्छेको थुप्रो, मान्छेको
गरिरहेका छौँ हामी।
मान्छे घुइरो। आज
थुप्रो।
प्रेम रहेको आवाज रहेको छ कार्यक्रमका श्रोता ममुना अर्यालको।
मान्छे धेरै कम छ यार, पहिला पहिला जस्तो नहुँदो रहेछ। कहाँ पहिला त यो भरि हुन्थ्यो यार।
र यति ठुलो महोत्सवको आयोजक संस्थाको रूपमा रहेको छ चितवन जिल्ला खेलकुद विकास समिति, जसका अध्यक्ष हुनुहुन्छ राजन कार्की।
ल अब हामी जाउँ स्टेजको छेउछाउतिर एकछिन गीत गाएको हेरौँ, नाचगान गरेको हेरौँ अनि फर्क्यौँला।
उहाँप्रति विशेष सम्मान र आभार। र यति बेला आइसक्नु भयो राजन दाई।
कन्सर्ट सुरु हुन लागेको जस्तो छ।
यतातिर मात्रै रेडी हो कि यतातिर पनि रेडी हो? अब उहाँहरूले साउन्ड चेक सँगसँगै आफ्नो पर्फर्मेन्स कन्टिन्यू गर्नुहुनेछ। यति बेला सबैजनाले हाम्रो कलेक्टिभ ब्यान्ड अनि हाम्रो कलेक्टिभ ब्यान्ड मेम्बरहरू सबैजनाको लागि हल्ला गर्नु पर्यो।
कन्सर्ट सुरु भयो।
सङ चाहिँ नेपथ्य ब्यान्डको फर्स्ट एल्बमबाट आँगनै भरि भन्ने सङ छ है त। सो सबैले आउँछ भने सँगै गाएर साथ दिनु होला है त।
आँगनै भरि। धेरै वर्षपछि कन्सर्ट हेरेको रमाइलो लागिरहेछ यार। ल हेर यतातिर मान्छेहरू, यतापट्टि चाहिँ खाली छ है। दाइ अमृत गुरुङ सम्झिनु भयो, कस्तो लागेछ? ल हामी दाजुभाइ दुईजना पुरा कन्सर्ट हेर्दै धेरै वर्षपछि हेरेको।
रमाइलो भएको छैन जस्तो है। सबैजना उफ्रिएर साथ दिनु पर्यो है त। हामी आज सबैजना रमाइलो गर्न आएको, सो सबैले रमाइलो गर्नुपर्छ है त।
ल सेकेन्ड गीत चाहिँ के आउँछ अब?
ओके, हाम्रो नेक्स्ट सङ चाहिँ कर्म ब्यान्डको हुका मेरो भन्ने सङ छ है। यो गीतमा चाहिँ सबैजना नाच्नुपर्छ है त।
कन्सर्टमा चल्ने भने यो गीत नै त्यही हाम्रो पालाको गीतहरू हो क्या। हुका मेरो अहिलेको गीतहरू त्यति हालै गर्दैन। यो साइडबाट पनि लिन्छु म, यतापट्टिबाट हेरौँ।
ओके, हाम्रो गिटारिस्टको लागि सबै हल्ला गर्नु पर्यो है त।
फिल आएको छ दाइ, फिल आएको छ, कन्सर्टको फिल आएको छ होइन?
ओके, हामी फेरि पनि एउटा नेपथ्यकै सङ, एकदम फेमस सङ है, तालको पानी भन्ने सङ गाउँछौँ है।
ओहो,
यो गीत बजेपछि चाहिँ सबैजना उफ्रिनुपर्छ है त।
अब उफ्रिन्छ।
म सँगसँगै गाउनु है त। तालको पानी बिरेमसित तालको पानी बिरेमसित। ओके, यो आवाज भन्दा नि चर्को तालले नाच्नुपर्छ है त।
नेपालको अग्निपुरुषको गीतको भाइब चाहिँ यस्तो हुन्छ है। त्यही माथि तालको पानी।
Thank you.
दामी दामी दामी, मजा आयो मजा आयो मजा आयो दाइ, मजा आयो।
मजा आयो ल कन्सर्ट हेरेर।
के गर्ने त अब, लागौँ होला।
अब जानुपर्छ है, 7:30 पनि भइसक्यो।
7:30 भइसक्यो। कन्सर्ट हेर्नु रमाइलो त भइरहेको थियो, मजा पनि आइरहेको थियो। अब के गर्नु अब दाइ, के गर्नु त, मजा आएर रमाइलो भएर कन्सर्ट हेर्नुलाई होइन। उमेर छिपेपछि बेलामै घर जानुपर्ने,
होइन, हामी नगए पनि हुन्छ। हाम्रो नगयो भने मुर्दार मुन्टी नआएछ भन्ने मान्छे छैन है।
के गर्नु पर्यो। सराप्ने गाली गर्ने मान्छे छैन होइन, टेन्सन त छैन, ठिकै छ।
अनि
त्यही पनि हेरौँ अब भोक भोक लाग्नु थाल्यो, 7:30 भयो।
ओके, हाम्रो नेक्स्ट सङ चाहिँ स्पर्श सङ्गीत है, भाइपूर्णा राई।
अब मटन बिरयानी खान जानु दाजुभाइ, मटन बिरयानी।
कतिजनालाई आउँछ यो गीत?
के गीत रे?
ओके, यो गीतमा चाहिँ हाम्रो ब्यान्डको तर्फबाट एउटा रिक्वेस्ट छ, सबैजनाले आफ्नो मोबाइलको फ्ल्यास लाइट अन गरेर साथ दिनु होला है त।
मजामा आउँदो रहेछ यार कन्सर्ट धेरै वर्षपछि हेरेँ नि त मैले त।
सबैजनालाई हाम्रो रिक्वेस्ट, सबैजनाले फ्ल्यास लाइट चाहिँ अन गरिदिनु है त।
गरे टुचुक्क आज झन् नाच मजा आउँछ, हेरिराख्नु खासै नआउनु, तैपनि रमाइलो त भइरहेको
मलाई त लाउनु पर्दैन थियो, यसो टुच्च लाउने मान्छेहरू चाहिँ साथीहरू चाहिँ भइदियो भए तिनीहरूसँग म पनि उफ्रिदिन्थेँ फेरि।
हो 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 नि।
मलाई फेरि त्यस्तो खालको हो नि त, मजा चाहिँ घुम्ने यार के गर्नु। ल अब हामी दाजुभाइ अब खाना खोज्दै जाने।
ओके, स्पर्श सङ्गीत चाहिँ यो पछि गरौँला है। सुरुमा चाहिँ सबिन राईको कोमल थियो तिम्रो है त, को कोलाई आउँछ यो सङ?
ओ भाइ साहब, सबिन राईको कोमल थियो तिम्रो पो बदनमा लाग्यो।
ओके, आउँदा रहेछ है, आउँदा रहेछ। सो सबैजनाले चर्कोसँग गाएर साथ दिनु पर्यो है त।
सबिन राईको मिठो गीत गाउनेवाला रहेछ। हामी त निस्केर आएँ, ठिकै छ। अब यो कन्सर्ट गरेको हाल्छु क्या भिडियो, कपिराइट आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन। कपिराइट आयो भने त अब त्यस्तै हो, कपिराइट आयो भने त पुरा भिडियो हुँदैन होला। ल घुम्यौ चक्कर घुम्यौ भन्ने गेम चाहिँ यहाँ रहेछ है। घुम्यौ चक्कर घुम्यौ, यता पनि घुम्यो चक्कर घुम्यो, यता पनि घुम्यौ चक्कर घुम्यो। फेरि घुमेको यार मान्छेहरू। बाबु दाई हेर्दैछ चक्कर घुमेको। ल आइफल टावरको जरामा आइपुग्यौँ हामी चाहिँ। अब है कोही आउँदैछ कोही जाँदैछ, हामी चाहिँ फर्क्यौँ है। अब गीत त मेरो जमानामा मैले गाएर हिँड्ने गीतहरू
गजब राम्रो राम्रो गाउँ
के अरे बजाएको थियो, गाएको थियो। अब हामी दुई भाइ चाहिँ नि यसो भोक भोक लागेको जस्तो भयो। हिजो यहाँ खाजा खाएको, यो भित्र मैदाको डल्लो मात्रै साह्रो थियो कि, त्यसले गर्दा खाजा खाएनौँ हामीले आज चाहिँ। आज चाहिँ हामी दुईजना दाजुभाइ बिरयानी खोज्नु जाँदा बिरयानी, मटन बिरयानी होइन त दाइ?
मटन बिरयानी आउँछ।
ल दाइ र म चाहिँ आइपुगेँ है बरकती हैदराबादी दम बिरयानी त्यो रेस्टुरेन्टमा आएको छौँ। अब यहाँ बिरयानी मगाएर खाने। ल बरकती रेस्टुरेन्टको मटन बिरयानी चाख्ने हो नि त आज दाइ,
मटन बिरयानी त्यो पनि लजिजवाला।
लजिज हैदराबादी रेडी। ल बरकतीको मटन लजिज मटन बिरयानी
लजिज मटन बिरयानी स्वादिष्ट।
खाइसक्नुभयो तपाईँले? मजा आयो दाइ?
मजा आउँछ।
चटनी आउँछ, रायता आउँछ, रेड बुल छ। दाइ चाहिँ पानीसँग खाँदै हुनुहुन्छ, दाइको रेड बुल चाहिँ स्कुटरभित्र छ है।
मलाई सुक्खा लाग्छ कि त्यही भएर।
ल अब हामी खान्छौँ अनि त्यहाँबाट बाई बाई गर्छौँ। ल दाइ पेमेन्ट गर्दै हुनुहुन्छ। हलाल बरकती होटल यहाँ छ है त। चितवन केक हाउसको छेउमा छ है बरकती। यता चाहिँ उता के अरे 24 कोटी निस्किने बाटो, यो सिएमसीको पछाडितिर पर्छ यतापट्टि।